ल त्यस्तै यहाँ लेख्न सक्नुभयो फोहमरो, सरी फोहम गुमुरो बिमा रकम फोहम न्यो, यसलाई फोहम न्यो पढिन्छ है, फोहम रियो होइन, फोहम न्यो बिमा शुल्क। ल यहाँ पनि फेरि बुझ्ने कुरा आयो एउटा। फोहमगुम भनेको बिमा रकम भनेको हामीले पाइने रकम, हामीले पाइने बिमा सिद्धिएपछि, बिमाको समय अवधि भ्यालिड अवधि सिद्धिएपछि कुनै बिमा रिटर्न पाइन्छ, कुनै बिमा कोल्याप्स भएर जान्छन्। दुई प्रकारका बिमा हुन्छन्। एउटा बिमा हुन्छ रिटर्न पाइने बिमा, जस्तै हामीले लाइफ इन्सुरेन्स गरियो, बच्चाको बिमा गराइयो भने यति वर्षको भ्यालिड अवधि यति यति भर्ने भनेपछि अन्तिममा त्यो सिद्धिएपछि फिर्ता पाइन्छ। कुनै बिमा हुन्छन् त्यो भयो भने क्षतिपूर्ति दिने र भएन भने त्यत्तिकै कोल्याप्स हुने बिमा, जस्तै बाइकको थर्ड पार्टी इन्सुरेन्स गरियो, एक वर्षको इन्सुरेन्स हुन्छ, अब बाइक दुर्घटना भइहाल्यो केही भइहाल्यो भने क्षतिपूर्ति पाइन्छ, अब भएन भने त्यो एक वर्षमा आफै कोल्याप्स भएर पज भएर जान्छ। अब बिमा छ के अरे भनेर सेतीतिर हुत्याउने कुरो नि भएन। हो त्यो समय अवधि सिद्धिएर हामीले रिटर्न पाइने रकमलाई फर्मगुम बिमा रकम भनेर भनिन्छ। भने त्यो समय अवधिमा बेला बेलामा हामीले तिर्ने पैसालाई, किस्ता किस्तामा तिर्ने पैसालाई, प्रिमियम भर्ने पैसालाई फर्म न्यो भनिन्छ, बिमा शुल्क। बिमा गराएपछि महिनामा, 6 महिनामा, वर्षमा, 2 वर्षमा, 5 वर्षमा, कतिमा छ, 3 महिनामा कतिमा हामीले किस्ता भर्छौँ नि, किस्ता भर्न हो त्यो किस्ता भर्ने पैसा जुन हुन्छ त्यसलाई फर्म न्यो भनिन्छ, बिमा शुल्क, प्रिमियम। यो हामीले रिटर्न पाइने हो, यो हामीले के गर्ने हो, तिर्ने हो। यो तिरिएर पुर्याइयो भने बल्ल यो पाइने हो। त्यस्तै फोसाङ गुमुरो क्षतिपूर्तिको रूपमा सुदाङरो भत्ताको रूपमा, यता रूपमा रूपमा थप्नु है। भत्ता भनेको के हो? भत्ता भनेको के हो? पेन्सन। भत्ता भनेको के हो? अनिसा परिवार छैन, अब कोल्याप्सन लाग्यो नि तिनी। गाउँ त हामी नि गइन्छ नि, फर्किन पर्यो। अर्का मोटे भाइ के भयो तिनी नि अब आयो भने केही नि बुझ्दैनन् अनि सोध्यो सोधिहाल्छन्। ल मैले भने भत्ता भनेको के हो? ल नेपालमा विभिन्न मिनिङ लाग्ला। भत्ता भनेको कोरियाका सन्दर्भमा चाहिँ भत्ता भनेको बेसिक काम बाहेक एक्स्ट्रा काम गरेर पैसा पाइन्छ भने त्यसलाई भत्ता भनिन्छ भनेर बुझ्नु पर्यो। है हामीले भनेको कम्पनीले तोकेको बेसिक काम, बेसिक काम भनेको के? दिनमा 8 घन्टा, हप्तामा 5 दिन भन्दा एक्स्ट्रा काम गरेर पैसा पाइन्छ भने त्यसलाई भत्ता भनिन्छ। के अरे भत्ता भनेको? बेसिक काम भन्दा एक्स्ट्रा काम गरेर पाइने रकमलाई के भनिन्छ? भत्ता भनिन्छ भन्ने बुझ्नु पर्यो। ल भत्ताको बुझाइदिउँ, अझै जोस आउँछ कि तपाईँहरूलाई? यन्जाङ खुल्लो सुदाङ थप कामको भत्ता। यन्जाङ भनेको हो थप, खुल्लो भनेको काम श्रम, सुदाङ भनेको भत्ता, थप कामको भत्ता अरे। त्यसलाई उरो थप्ने है, जसमा क्याटेगोरीहरू छन् अरे। त्यसका कस्ता क्याटेगोरीहरू छन् अरे त भन्दा यागुन खुल्लो सुदाङ अरे, ओभरटाइम श्रम गरे बापतको भत्ता अरे।
ओभरटाइम श्रम गरे बापतको भत्ता भनेको के हो त भन्दा दिनमा तपाईले 8 घण्टा काम गर्नुभयो, 8 घण्टा भन्दा बाहेक तपाईले काम गर्नुहुन्छ राति 10 बजेसम्म भने त्यसलाई यागुन भनेर भनिन्छ। 8 घण्टा पुरा गर्नुभयो, 8 घण्टा प्लस राति 10 बजेसम्म, मानौ तपाई बिहान 8 बजे ड्युटी जानुभयो, तपाई 8 बजे ड्युटी जानुभयो भने तपाईको 8 घण्टा कति बेला पुरा हुन्छ? तपाई बिहान 8 बजे ड्युटीमा पुग्नुभयो भने, काम सुरु गर्नुभयो भने तपाईको ड्युटी कति बजे पुरा हुन्छ? कति? गन्नु हात गन्नु, 1 2 नभए भोलि मकैको गेडा लिएर आउने हुन्छ। गन्नु गन्नु, 4 कि 5? 1 घन्टा खाना खाने समय हो कि होइन? त्यो हाम्रो कि उसको? हाम्रो। योलाई गन्न भएन अरे, यहाँको समय पाइएन। 12 to 1 त के हो? खाना खाने समय हो। कसको समयमा खाने हामीले? हाम्रै समयमा खाने हो। त्यो खाना खाना 1 घन्टा लगाउने अनि त्यसको पैसा 10,000 दिनु त मिलेन नि। खाना खान पनि दिने, समय पनि दिने, पैसा पनि दिने। वाह वाह, कामदार हो हामी त, काम गरेको 1 मिनटको पैसा काट्ने होइन। त्यसो भएपछि त काम नगरेको पैसा दिने कुरो भएन, कसैले पनि पाएन। अब यो मान्छे 8 बजे, हामी 8 बजे ड्युटी गइयो भने बेलुका 5 बजेसम्म हाम्रो के भयो? ड्युटी टाइम भयो। त्यसको पैसा पहिल्यै भनियो कि भनिएन? त्यो 8 बजेदेखि 5 बजेसम्म गर्नेलाई फप्चङ खुल्लो सिगान भनेर भनिन्छ अरे, सुदान भनेर भनिन्छ अरे। फप्चङ खुल्लो सुदान, सुदान भन्नु मिलेन, सिगान घन्टा, त्यसलाई पनि रोहरू थप्न मिल्यो अरे को रूपमा। कानुनी श्रम समय के अरे? कानुनी श्रम समय। कानुनी श्रम समय भनेको के रहेछ त भन्दा दिनमा 8 घन्टा ड्युटी गर्नुलाई कानुनी श्रम समय भनेर भनिने रहेछ भन्ने बुझ्नु पर्यो। सिम्पल कुरो। कसैको ड्युटी 7 बजे सुरु भएर 4 बजे सिद्धिन सक्ला, कसैको ड्युटी 6 बजे सुरु भएर 3 बजे सिद्धिन सक्ला, कसैको ड्युटी 9 बजे सुरु भएर 6 बजे सिद्धिन सक्ला, कसैको छुट्टी 10 बजे सुरु भएर 7 बजे सिद्धिन सक्ला। नो म्याटर, 8 घन्टा पुर्याउनु पर्यो। अब बिहान 8 बजे ड्युटी गइयो, बेलुका 5 बजेसम्म ड्युटी गरियो, कानुनी ड्युटी हामीले गरियो। अब 5 to 6 अधिकांश है, अधिकांश कोरियामा हुने सन्दर्भ अधिकांश 8 बजे ड्युटी जाने र 5 बजे छुट्ने हुन्छ। 5 to 6 भनेको फेरि के हो त? 5 to 6 के हो? खाना खाने टाइम, भात टाइम। बिहान 7 to 8 भात टाइम, 12 to 1 भात टाइम, 5 to 6 भात टाइम। भातै हो खाइने, 3 टाइम खाना खाइन्छ। तपाईँको देशमा कति टाइम खाना खानुहुन्छ भनेर सोध्छ कोरियनले। हामीले 2 टाइम भनिन्छ नि, 2 टाइमै खाइन्छ खाना। खाजा त पाए जति नै खाइन्छ के अरे, नपाए त्यस्तै हो। अनि 2 टाइम खाइन्छ भनेर भन्दाखेरि उसले के सोध्छ भने कोरियनले फेरि सायद नपुगेरै त होला नि भन्ने सोध्छ, किनकि हामी आफैलाई पनि पुगेको थिएन कुनै जमानामा, भोकमरी लागेको देश हो नि त। यिनीहरू विदेश आएर काम गरेका छन्, गरिब हुन्, अर्को 2 टाइम खाने कारण यिनीहरूलाई नपुगेर होला भन्ने सोध्छ कि उसले सिम्पल तरिकाले सोध्छ कि, किनकि आफूलाई पनि विदेशको राहत पुगेर बाँडेर खाएको देश हो नि त, आफू पनि त्यति बेला विदेश गएको देश हो। अब यहाँ खाना खाइयो 6 बजे अथवा सिधै 6 बजे छुट्टी हुने र खाना खाने कम्पनी पनि हुन्छन् फेरि, भनेको कम्पलसरी 1 घन्टा ओटी। कसैको काम धेरै हुँदाखेरि अब 9 बजीसम्म गरौँ 10 बजीसम्म गरौँ भन्ने कम्पनीहरू हुन्छन्। अनि यो समयमा फेरि तपाईँलाई सोधिने हो ओटी गर्ने होस् कि होइन भनेर। यदि 8 घन्टा पछि कुनै पनि घन्टा हामीले काम गर्छौँ 10 बजेसम्म, जतिसुकै घन्टा काम गर्छौँ, 1 घन्टा काम गर्छौँ, 2 घन्टा काम गर्छौँ, 3 घन्टा काम गर्छौँ, जतिसुकै घन्टा काम गर्छौँ, हो त्यो काम गरेको घन्टाको भत्तालाई यागुन खुल्लो सुदाङ भनेर भनिन्छ। यो हुन्छ 1 घन्टा काम बराबर 1.5 घन्टा पैसा। यदि हामीले त्यो समयमा 8 घन्टाभन्दा पछाडि काम गऱ्यौँ, 10 बजेसम्म काम गऱ्यौँ, जतिसुकै बजेसम्म काम गऱ्यौँ, 8 बजेसम्म गऱ्यौँ गर्नुहोस्, 9 बजेसम्म गऱ्यौँ गर्नुहोस्, 10 बजेसम्म गऱ्यौँ गर्नुहोस्, जति घन्टा काम गर्नुहुन्छ 1 घन्टा काम गरेको बराबर 1.5 घन्टाको पैसा पाउनु पर्यो अरे। हाम्रो 2025 को घन्टे ज्याला कति थियो अरे? 10,030 होइन? 10,030 को आधा कति हुन्छ? 5,015। आधा घन्टाको 5,015 होइन हो। भनेपछि 10,030मा 5,015 जोड्दा 15,045 रुपियाँ के अरे 1 एक घन्टाको भन्नु अरे। 8 घन्टा काम गर्दाखेरि हामीले 1 घन्टा बराबर 10,030 पाउँथ्यौँ भने 8 घन्टा पछि काम गऱ्यौँ भने हामीले 1 घन्टा बराबर 15,045 पाउन सुरु गर्छौँ। त्यो नियम कति बजेसम्म लागु हुन्छ अरे? 8 घन्टा पछाडि रातिको 10 बजेसम्म, जसलाई के भनिन्छ? यागुन खुल्लो सुदान ओटी गरे बापतको भत्ता। यो बुझ्यो होइन? यागुन खुल्लो सुदान भनेको ओटी श्रमको भत्ता। ओटी श्रमको भत्ता भनेको के रहेछ? 1 घन्टा काम बराबर 1.5 घन्टा पैसा।
त्यो लागु हुने कति बेला त भन्दा दिनमा 8 घन्टा काम पुरा गरिसकेपछि राति 10 बजेसम्म जति घन्टा काम गरिन्छ त्यो जति घन्टा काम गरे बापत 1 घन्टा काम गरे बापत 1.5 घन्टाको, 2 घन्टा काम गरे बापत 3 घन्टाको, 3 घन्टा काम गरे बापत 4.5 घन्टाको, 4 घन्टा काम गरे बापत 6 घन्टाको पैसा पाइन्छ भन्ने बुझ्नु पर्यो। अथवा 1 घन्टा बराबर यति पाइन्छ भन्ने बुझ्नु पर्यो अर्कै, जसरी बुझे पनि भयो। अब अर्को छ यागान खुल्लो सिगान, नाइट श्रम भत्ता। नाइट श्रम भत्ता भनेको के हो त भन्दा कुनै मान्छेले, श्रमिकले राति 10 बजेपछि बिहान 6 बजेसम्म काम गर्छ भने त्यसलाई नाइट श्रम भनेर भनिन्छ। अघि 10 बजेसम्म थियो कि थिएन? त्यो त एउटा क्याटेगोरीमा पर्यो। अब अर्को क्याटेगोरीमा के पर्यो त भन्दा राति 10 बजे बिहान 6 बजेसम्म काम गर्छ भने त्यसलाई यागान खुल्लो सुदान भनेर भनिन्छ। यागान खुल्लो सुदान भनेको के हो त भन्दा 1 घन्टा काम गरे बापत 2 घन्टाको पैसा पाइने भत्ता हो। 1 घन्टा काम गरियो भने कति घन्टाको पैसा पाइन्छ? 2 घन्टाको भत्ता पाइन्छ, पैसा पाइन्छ। र अघि हामीले 1.5 घन्टाको पाइयो थियो। अब राति 10 बजेसम्म पनि काम गर्यो, अझै पनि काम गर्दैछ यसले भनेपछि त अब त्यसलाई झन् बढाइदिए जसरी काम गर्दा, नबढाइदिए त भन्ने भयो। त्यसको श्रमको कदर गरियो अरे कि बिहान 8 बजे आएको अहिलेसम्म पनि काम गर्छु भन्छ भनेपछि यसलाई पैसा बढाइदिनु पर्यो। फेरि कम्पनीले बढाइदिने होइन, नियम हो। काम गरेपछि आफै स्वतः पाइने, मैले यति बेला यति काम गरेको होइन, यहाँ थोरै दिस भन्नु परेन केही पनि, अटो जनरेट हुने भयो अरे हो। त्यति बेला हामीले 1 घन्टा काम गरे बापत 2 घन्टाको पैसा पाइन्छ भनेपछि 1 घन्टाको कति थियो? 10,030, 2 घन्टाको सिधै कति पाइने भयो? 20,060। 1 घन्टा काम गरियो भने 20,060 आयो अरे त्यति बेला। कति बेला? राति 10 बजेदेखि बिहान 6 बजेसम्म। धेरै घन्टा छ कि छैनन्? हामीले कति घन्टा कुरो गरियो छ? 1, 2 घन्टा गरियो भने 4 घन्टाको आउने भयो, 3 घन्टा गरियो भने 6 घन्टाको आउने भयो, 4 घन्टा गरियो भने 8 घन्टाको आउने भयो। अब बिहान 6 बजेसम्मै गर्छु, शुक्रबारको दिन छ, बिहान 6 बजेसम्मै गर्छु, शनिबार गएर लड्छु बरु, आइतबार पनि छुट्टी छ भनेर रातभरि धसियो भने त 2-3 दिन काम गरेको पैसा त त्यही रातमा कमाइदिइहाल्यो त्यसले। त्यसलाई भनिन्छ यागान खुल्लो सुदान। अब आयो को रूपमा थप्नु छ यसले युएल खुल्लो सुदान बिदाको श्रम भत्ता। बिदाको श्रम भत्ता भनेको के हो त भन्दा छुट्टीको दिन छ, कम्पनी नगए पनि हुने हो, कम्पनीमा काम छ, आफूलाई पनि पैसा कमाउन छ, कम्पनी गएर काम गरियो। त्यत्तिकै त्यो बिदाको त घर बसे पनि 30 दिनको जोडी आएको केही नि पहिला, त्यो त आइहाल्यो नि।
तर फेरि बिदामा गएर हजुरले त्यो 8 घन्टा काम गर्नुभयो भने त्यसलाई भनिन्छ ह्युइल खुल्लो सुदाङ। कति घन्टा? 8 घन्टाको मात्रै कुरो छ नि, फेरि छुट्टी हो कि होइन शनिबार? त्यसको हिसाब किताब पहिले 30 दिनमा गरियो गरिएन? गरियो। तर फेरि गएर तपाईँले 8 घन्टा पनि कम्पनीलाई काम गर्छु भनेर 8 घन्टा काम गर्नुहुन्छ भने त्यति बेला तपाईँले त्यो 8 घन्टाको पैसा पाउनुहुन्छ अरे 1 घन्टा बराबर 1.5 घन्टाको पैसा। 1 घन्टा बराबर 1.5 घन्टाको पैसा। यहाँ के थियो? 1 घन्टा बराबर 2 घन्टाको पैसा। यहाँ ध्यान दिएर बुझ्नु होला, बिदा हो छुट्टी हो त्यसै पनि हिसाब गरियो, 30 दिनमा हिसाब गरिसकियो। तर छुट्टीको दिन गएर तपाईँले 8 घन्टा काम गर्नुहुन्छ भन्नुभयो भने 8 घन्टा काम गरे बापत तपाईँलाई 12 घन्टाको पैसा कम्पनीले दिनु पर्यो अरे। अझै छुट्टीको पैसा अलरेडी पाइसकियो छ, 8 घन्टा गएर काम गर्नुभयो, 8 घन्टा गएर काम गरेपछि 8 घन्टाको पैसा तपाईँले 12 घन्टाको पैसा पाउनु पर्यो अरे त्यो दिन बिदाको दिन जानुभयो भने। अब फेरि यहाँ सुन्नुहोस्, युइल यागुन खुल्लो सुदाङ। बिदाको दिनमा पनि 8 घन्टापछि समय हुन्छ कि हुन्न? शनिबार 8 घन्टापछि समय हुन्छ कि हुन्न? हुन्छ। बिदाको दिनमा पनि रातिको 10 बज्छ कि बज्दैन? बज्छ। बिदाको दिनमा फेरि 8 घन्टा पुर्याएर अझै काम गर्छु भन्नुहुन्छ भने, कम्पनीमा काम छ भने तपाईँलाई 8 घन्टा पुग्ने बित्तिकैबाट जति घन्टा काम गर्नुहुन्छ 1 घन्टा बराबर 2 घन्टाको पैसा दिनु पर्यो अरे। बिदाको ओटी श्रम भत्ता, एउटा बिदा श्रम भत्ता भयो, बिदाको फेरि के भयो? ओटी श्रम भत्ता। त्यो भने के हो? 1 घन्टा बराबर 2 घन्टे पैसा। अब फेरि बिदाको दिन राति हुन्छ कि हुन्न? बिदाको दिन 10 to 6 हुन्छ कि हुन्न? हुन्छ। फेरि आयो अरे युइल यागान, शनिबार आइतबार छुट्टी छ अथवा कुनै रातो बिदा छ, कुनै दिवस छ अथवा कुनै के के विभिन्न सरकारी बिदा छन्, के के छन्, त्यो दिन गएर तपाईँले काम गर्नुहुन्छ र नाइटमा पनि काम गर्नुहुन्छ, विशेष गरी राति 10 बजेदेखि 6 बजेसम्म काम गर्नुहुन्छ भने त्यति बेला 1 घन्टा काम गरे बापत 2.5 घन्टाको पैसा दिनु पर्यो अरे। बिदाको नाइट ओटी श्रम भत्ता 1 घन्टा बराबर 2.5 घन्टा भनेपछि 20,060 त्यो भयो, 20,060 प्लस फेरि 5,015, 25,075 होइन, 25,075 एक घन्टाको हुने भयो के तपाईँको, यदि बिदाको नाइटमा काम गर्नुहुन्छ भने। 25,075 भनेको नेपाली कति? 2,500 7 500 मानौँ, 2,500 होइन। एक घन्टाको 2,500 पाइन्छ भने च्याप्प चिफ्ले ढुङ्गा आएर बडेमानको बङ्गुरलाई कहाँ जहाँ उचालेर यो घुमायो भने पनि घुमाउँथेँ मैले, यसलाई बुई गरेर काँडा लिएर या फनफनी घुमायो बजारभरि भने पनि घुमाइन्थ्यो होला कि। एक घन्टाको कति पाउनु पर्यो? 2,500 पाउनु पर्यो। काम गर्यो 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 अनि चटपट खाने पैसा पाइन्न, अनि के काम गर्नु मन लाउने? ल हेर्नु अब यहाँ जति सजिलै पैसा बढ्दै गएछ त्यति दुःख दुःख पनि बढ्दै गएछ भन्ने बुझ्नुहोस् फेरि, किनकि यो एउटा क्याटेगोरी पुरा नगरेसम्म अर्को क्याटेगोरीमा सिधै जान पाइँदैन नि फेरि। जस्तै बिदाको दिन छ, म यसमा पनि जान्न, यसमा पनि जान्न, यसमा गएर डाइरेक्ट काम गर्छु भनेर पाइएन। कुरो बुझ्नु नै, यसलाई पार गरेकै हुनु पर्यो। 8 घन्टा पुरा गरेपछि बल्ल सुरु हुने हो, यसलाई पार गरेपछि बल्ल यो सुरु हुने हो। यसलाई छोड्छु, रेस्ट गर्छु, यो बेला यहाँ जान्छु भनेर पाइएन अरे नि। फेरि समस्या पनि जटिल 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 हुँदै गयो कि। एक हप्ता मात्रै मैले काम गरेको थिएँ यसरी, यो सबै 36 घन्टा ल हेर्नुहोस् कन्टिन्यू। रवि लामिछानेले कति घन्टा बोले गरे? 15 घन्टा होइन, 65 घन्टा, 72 घन्टा हो के हो, कति हो कन्टिन्यू 36 घन्टा भन्ने नि सोच्नुहोस्। ल हामीले यहाँ केही यो स्यालेरीको अब कति कमाइँदैछ, के कमाइँदैछ, कति कामले कति कमाइँदैछ भने तपाईँहरूले आफै हिसाब गरेर बुझ्नुहुन्छ। अब यहाँ हामीले रो पढ्दै थियौँ, यी सबै वर्ड मिनिङमा रो एकदम जायज तरिकाले आउँछ है, मिल्छ। अब यहाँ हामीले वर्ल्डकप पढियो, स्यालेरी खिबनगुम भनेको बेसिक स्यालेरी भनेको के अरे कम्पनीले तोकेको, सरकारले तोकेको भन्दा कम्पनीले आफ्नो हिसाबले सरकारले तोके भन्दा बढी दिन पायो, कम दिन पाएन। सोइजो इन्कम भनेको सरकारले तोकेको न्यूनतम ज्याला प्रणाली, जुन अब 2025 का लागि 2025 अब सुरु हुन लाग्यो नि, 10,030 वन तोकिएको छ। 2026 का लागि अब तपाईँहरू जाने भनेको 2026 मा हो, 26 का लागि 2025 को अगस्तमै फेरि स्यालेरी घोषणा हुन्छ 2026 को, त्यति बेलै थाहा भइहाल्छ हामीलाई। अगस्तमा स्यालेरी घोषणा हुन्छ, जनवरीबाट त्यो स्यालेरी कार्यान्वयनमा जाने, यो लागू हुने हो कोरियामा सधैँ। हर वर्ष स्यालेरी केही न केही पर्सेन्ट बढिरहेको हुन्छ। यो कम्पनीले तोकेको, यो सरकारले तोकेको। सिको घन्टे ज्याला भयो, घन्टे ज्याला इन्टु 8 गरेपछि इल्दान दैनिक ज्याला, फोमगुम बिमा रकम हामीले पाइने रकम, फोम न्यो बिमा शुल्क हामीले बुझाउने प्रिमियम किस्ता, फोसाङगुम क्षतिपूर्ति, सुदाङ भत्ता। भत्ता भनेको के अरे? भत्ता भनेको नेपालीमा बुझ्न भएन वृद्ध भत्ता, अनि विधवा भत्ता, अनि सुत्केरी भत्ता। भत्ता भनेको के अरे? 8 घन्टा बाहेक बेसिक बाहेक एक्स्ट्रा काम गरेर पाइने दामलाई रकमलाई के भनिन्छ? भत्ता भनिन्छ भनेर बुझ्नु पर्यो अरे। अनि यी सामान्य कुराहरू, ओटीका कुराहरू बुझ्नु पर्यो अरे। त्यसो भए हजुरबाबु उठ्नु त लास्ट। मेरो स्यालेरी एक घन्टाको 10,000 हो। म शनिबार 8 घन्टा काम गरेँ, फेरि 8 घन्टा पछि पनि 2 घन्टा काम गरेँ। अब यो मैले यो 2 घन्टा काम गरे बापत कति पैसा पाउनुपर्छ? बस्नुहोस् त्यहाँ, हेर्नुहोस् मजाले कपीमा अनि भन्नुहोस्। म 10,000 मेरो घन्टे ज्याला हो। म शनिबार गएँ, शनिबार 8 घन्टा पुरा गरेँ पहिला, अनि 8 घन्टा पुरा गरेपछि 2 घन्टा काम गरेँ। अब त्यो 2 घन्टाको पैसा मैले कति पाउनुपर्छ? कति? 30,000।
2 घन्टा टोटल गर्दाखेरि चाहिँ
कति?
1,10,000 टोटल
होइन, 2 घन्टाको मात्रै 30,000।
30,000।
अब यहाँ हेर्नुहोस् है, बुझियो कि बुझिएन? 30,000 भन्नुभयो है। सहमत? 30,000 ठिक हो भन्ने कतिजना हुनुहुन्छ? 30,000 ठिक हो भन्ने कतिजना हुनुहुन्छ? कसैले नि हात नउठाएपछि ठिक होइन भन्ने सबैजना हो। त्यसो भए हो, मलाई थाहा छैन भन्ने कतिजना हो? यहाँ मैले यहाँ क्वेसन बनाउँछु कि, क्वेसन बनाउँदा नम्बर दिन्छ नि, 1 2 3 4 भनेर। एकमा अलिकतिले हात उठाउँछन्, दुईमा अलिकतिले हात उठाउँछन्, तिनमा अलिकतिले हात उठाउँछन्, चारमा अलिकतिले हात उठाउँछन्, अनि हातै नउठाउने हुन्छन् केही त। अनि ल 5, बाँकी सबै 5 है त भन्नुपर्छ अनि तिनीहरूलाई अप्सनै हुन्न 5। ल यसरी पनि ठाडो क्वेसन आउँदैन परीक्षामा। यसरी ठाडो क्वेसन कति हो भनेर त आउँछ, मैले जस्तै क्वेसन गरिदिन्छ, यहाँ अप्सनमा दिन्छ अरे 30,000, 40,000, 50,000, 60,000 यसरी दिन्छ अरे। अप्सन पाइने हो कि होइन हामीले? हो। ल अब हेर्नुहोस्, मेरो स्यालेरी कति हो एक घन्टाको? 10,000। अब एक घन्टाको 10,000 भएपछि म शनिबार गएर काम गर्ने हो कि होइन? हो। शनिबार गएर 8 घन्टा पुरा गर्ने हो कि होइन? शनिबार गएर काम गरे भने एक घन्टा बराबर कति पाइने हो? 1.5 घन्टाको हो। कुन समयको? 8 घन्टाको हो कि होइन? 8 घन्टा मैले पुरा गरेँ कि नै? 8 घन्टा पार गरेपछि मैले एक घन्टा कति पाउनु पर्यो?
2 घन्टाको पैसा पाउनु पर्यो। 1 घन्टाको कति छ? 10,000। 2 घन्टाको कति हुन्छ? 20,000। 1 घन्टामा 20,000 पाइयो पाइएन? काम गर्ने कति घन्टा हो? 2 घन्टा भनेपछि कति पाउनु पर्यो? 40,000। बुझियो कि बुझिएन? 1 घन्टाको स्यालेरी 10,000 हो। शनिबार छुट्टीको दिन गइयो भने 8 घन्टाको काम गरे बापत 1 घन्टा बापत 1.5 घन्टाको पाइन्छ। 8 घन्टा पछि काम गरियो 10 बजेसम्म भने 1 घन्टा बापत 2 घन्टाको पाइन्छ। राति 10 बजे पछाडि 6 बजेसम्म गरियो भने 1 घन्टा काम गरे बापत 2.5 घन्टाको पाइन्छ भनेको केही छुट्टीको दिन 40,000 भयो। ल अब कोरियामा यसरी त्यो पैसा जब कम्पनीको सिजन चल्छ र पैसा कमाउन तपाईँ आतुर हुनुहुन्छ भने त्यसरी काम गर्नुभयो भने तपाईँ एकछिनका लागि त्यो पैसामा मात्रै केन्द्रित हुनुहुन्छ, धेरै चिजहरू तपाईँबाट गुम्छन्। फेरि केही समयलाई तपाईँले परिवारलाई समय दिन पाउनुहुन्न, सम्पर्कै छैन, कहाँ लापत्ता भयो कहाँ लापत्ता भयो भन्ने हुन्छ त घरतिर। दोस्तीदारी सबै साइड गयो कता गयो कता मतलब छैन। नेपालतिर सबैले फल्ना त कोरिया गएपछि परिवर्तन भयो, त्यो बोल्दैन, ठुलो पल्टो, पैसा धेरै कमा, मात्तियो भन्ने कुराहरू सबै यसैमा लाग्यो। किनकि बेलुका आउनु पर्यो, सुतिहाल्नु पर्यो, थकै यस्तो लागेको हुन्छ कि दुनियाँसित बोल्न ग्यार्न भन्दा घरघरकै सुती आनन्द, फेरि बिहान आँखा मिच्दै निक्लिहाल्ने हो। अब तपाईँहरूका कोही साथीभाइ छन् कोरिया गएर अनलाइन सनलाइनमा देखिन्नन्, केही यताउता देखिन्नन्, यता एकदम चुनचाममा छन्, के हो के हो भन्ने छ भने त्यसले दह्रो पैसा कमाएको छ भन्ने बुझ्नुहोस्। जो अनलाइनमा देखिरहेछ, जो सेल्फी हानिरहेछ, फोटो चेन्ज गरिरहेछ, जता पनि त्यो एक्टिभ छ भने त्यो पैसा त्यस्तै हो, यसो बेसिक काम गरिरहेछ भन्ने बुझ्यो। ल ल यति गरौँ। भोलि के हो? बिदा। आज नआएकालाई भनिदिनु पर्दैन, आउँछन् जान्छन् एकचोटि।